हेलो एन्ड नमस्ते, तपाईहरुलाई होलिस्टिकको युट्युब च्यानलमा स्वागत छ। म लोकेश फेरि आज अर्को नयाँ प्रोडक्ट लिएर आएको छु। अनबक्सिङमा हामीसँग छ JBL को चार्ज 4। यो भिडियो नेपालमै पहिलोचोटि म अनबक्सिङ गर्न गएर देखाइरहेको छु। भर्खरै लन्च भएको यो प्रोडक्ट हाम्रो स्टोरमा पनि आइसकेको छ र यो प्रोडक्टको बारेमा साधारण जानकारी र यो बट्टाभित्र के के आउँछ यो अनबक्सिङ गरेर तपाईहरुलाई देखाउन गइरहेको छु म। सबैभन्दा पहिला हामी बट्टा हेरौँ। बट्टा एज युजुअल नै छ, पहिला चार्ज 3 आउने जस्तै बट्टा छ। यहाँ ब्लुटुथ लेखिएको छ, यहाँ JBL Harman छ। यसपालि सबैभन्दा इम्पोर्टेन्ट राम्रो कुरा मैले यसमा के देखेको छु भने ब्याट्री 20 घन्टासम्म बजाउन सकिन्छ देखाएको छ यसमा। चार्ज फर 20 आवर्स। यसमा मल्टिपल स्पिकरहरू कनेक्ट गर्न सकिन्छ, जसले गर्दाखेरि पिकनिक या भोज या पार्टीमा साथीभाइको स्पिकर जोडेर ठुलो साउन्डमा हामी मजा लिन सक्छौँ। त्यस्तै यो साइडमा छ हेर्नुहोस्, कालो रङमा चटक्क परेको या खोलेर देखाएको छ, फोन चार्ज गरेको फोटो छ यसमा। बजाउँ अनि चार्ज गरौँ मजाले, यसको थेमे यस्तो यहाँ दिएको छ। भन्नुको मतलब यसमा पावर ब्याङ्कको पनि यसलाई युज गर्न सकिन्छ। अब यो चार्ज फोरको कुरा गर्नुपर्दाखेरि यसको प्लेब्याक टाइम 20 आवर्स छ। IPX7 भन्नाले मतलब यो वाटरप्रुफ छ। त्यस्तै पावर ब्याङ्कको पनि युज गर्न सकिन्छ र JBL connect भन्नाले अरू प्लस यस्तै स्पिकरहरू हामी कनेक्ट गरेर यसलाई बजाउन सक्छौँ, यो बताएको छ। अब यो बट्टाभित्र के छ हामी हेर्न गइरहेको छौँ। अब गर्नुभन्दा अगाडि बक्स अनबक्स गर्दैछु म। बक्स खोलेँ, JBL charge 4 sir मैले निकालेँ। ओहो हो हो, अब यसभित्र के छ हेरौँ। अब यसपालि त बट्टा खोल्दै राम्रो छ। चार्ज 4, अब यो कति दामी बज्ने होला। यसो उचाल्दा अलिक हेभी हेभी नै छ। यो हो JBL को चार्ज 4 स्पिकर कालो रङमा। यो भयो स्पिकर। स्पिकरको माथिल्लो भागमा हेरौँ हामी सबैभन्दा पहिला। माथि JBL connect भन्ने बटन छ। त्यस्तै भोल्युम माइनस पावरलाई अन अफ गर्नलाई, ब्लुटुथ कनेक्ट गर्नको लागि ब्लुटुथ बटन, भोल्युम अफ गर्नको लागि भयो। यो थियो सरस्वती JBL चलाउँदाखेरि चाहिने कुराहरू। अब यसको अर्को साइडमा हेरौँ, पछाडिपट्टि यहाँ चार्ज 4 लेखेको छ। यो चाहिँ वाटरप्रुफ सिल हो। यसलाई खोल्यौँ भने चाहिँ हामीले यहाँ पोर्ट जोडेर अहिलेको चार्जिङ पोर्ट चाहिँ टाइप सीबाट रहेछ जस्तो बुझेँ मैले। यो चाहिँ अक्स इन गर्नको लागि हो र यो USB जुन लेखा छ यो चाहिँ पेन ड्राइभबाट गीत बजाउनु चाहिँ यसबाट मिल्दैन। यो चाहिँ पावर ब्याङ्कको हिसाबले तपाईँको फोन चार्ज गर्नलाई दिएको USB port हो यो। र प्रडक्टको सिरियल नम्बर यहाँ हुन्छ र सर्टिफिकेसनहरू के के छ सबै यहाँ दिएको छ। र याद गर्नुपर्ने कुरा चाहिँ के भने यदि हामी पौडी खेल्ने बेलामा या पानी परेको बेलामा या पानी भएको ठाउँमा लाँदाखेरि चाहिँ यसलाई मजाले बन्द गरे हुनुपर्छ। यदि गरिएन भने त्यहाँ पानी छिरेर यो वाटरप्रुफ नहुन सक्छ। यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। त्यस्तै सबैभन्दा पहिला हामी राख्दा JBL यहाँ लेखेको छ। JBL को मुनि यहाँनिर तपाईँ हेर्नुहुन्छ 5वटा पोइन्ट दिएको छ यहाँनिर। यो चाहिँ चार्जिङ पोइन्ट हो। हामीले चार्जिङ गर्ने पोइन्ट जोड्यौँ भने चाहिँ यो ब्लिङ्क गर्छ र चार्ज कति छ भन्ने कुरो पनि यसबाट देखाउन सकिन्छ। र पछाडि यो बेस हेर्नुहुन्छ भने चाहिँ यो रबर ग्रिप जस्तो खालको छ, जसले चाहिँ हामी यो राख्दाखेरि स्टेबल हुन्छ। र प्लस यो दुईतिर हाम्रो बेस रिफ्लेक्ट भन्छ यसलाई चाहिँ, यो चाहिँ हामीले बजाउँदाखेरि बुक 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 गरेर उफ्रिन्छ, जसले गर्दाखेरि चाहिँ JBL को बेस राम्रो आउँछ। अगाडिपट्टि स्पिकर हुन्छ र स्पिकर सँगसँगै बक्सामा अर्को के आउँछ भनेर हामी हेरौँ। अब बक्साभित्र अर्को एउटा सानो प्याकेट पनि छ। यो प्याकेटभित्र के छ हेरौँ। अब प्याकेटभित्र हामीसँग एउटा चार्जिङ केबल छ। यसपालिदेखि यो चार्ज 4 टाइप सीबाट चार्ज हुन्छ। त्यस्तै यहाँ बुक छ, सानो बुक छ। यो चाहिँ क्विक स्टार्ट गाइड हो। अन गर्नको लागि चाहिँ अब हामीले यो पावर बटन थिच्नुपर्छ। JBL भयो। अब यसले ब्लुटुथ मागिरहेछ। ब्लुटुथ अब हामीले हाम्रो डिभाइसमा गयौँ भने यहाँ तल चार्ज 4 भनेर देखाउँछ। चार्ज 4 भनेर आयो JBL को कनेक्ट भएको सामान आयो। अब एउटा गीत सुनिहालौँ यसमा। अब सुन्नुभयो, यो JBL कै साउन्ड हो। तपाईँले हेडफोनमा लाउनु भने यसको साउन्डको लेभल थाहा पाउन सक्नुहुन्छ। यसलाई हामी बढाउँछौँ भोल्युम। मैले बजाइरहेको छु। यो हेर्नु भएको छ यो ब्यास। जसको स्पिकर what 30 what हुन्छ भने यसमा 7500 मिली एम्पियरको ब्याट्री इनबिल्ड छ, जसले पावर ब्याकअप दिन्छ, जसले गर्दाखेरि करिब 20 घन्टासम्म यो बज्छ। त्यस्तै यसको वेट करिब 1 किलो जति छ। यसको अगाडिपट्टि र दुईतिर ब्यास रिफ्लेक्ट छ भने अगाडिपट्टि स्पिकर छ। यस वाटरप्रुफ छ र यसलाई करिब चार्ज गर्नको लागि चाहिँ 5 घन्टा जति, फुल चार्ज गर्न चाहिँ 5 घन्टा जति लाग्छ र चार्ज गरेपछि यो सबै यो यहाँ भएको बत्तीहरू चाहिँ सबै फुल चार्ज भनेर यहाँ देखाउँछ। यो थियो JBL Charge 4 को अनबक्सिङ। हजुरहरूलाई कस्तो लाग्यो? कमेन्ट र लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै फेरि फेरि हामी नयाँ प्रोडक्ट लिएर आउने नै छौँ र यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी हामीले यही युट्युबको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छौँ, जसबाट तपाईँले प्रोडक्टको बारे धेरै इन्फर्मेसन र प्राइस साथसाथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यतिन्जेल यो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियो नआइन्जेलसम्म बिदा लिन चाहन्छु। धन्यवाद एन्ड नमस्ते।